नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईँलाई हामी ताजा अपडेट गराउँदैछौँ। अध्यादेशबाट यतिखेर दलहरूमा भुइँचालो गइरहेको छ। अध्यादेश धमाधम आयो, छवटा अध्यादेश अल्पत्र पर्यो, अर्को दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको तयारी अपुरा भयो र अब सरकार के गर्दैछ तपाईहरु सबलाई थाहा छ। सरकार अब दल विभाजन सम्बन्धी विधेयक ल्याउँदैछ र सानातिना दललाई फुटाउने सरकारको तयारी छ। काङ्ग्रेस एमाले गठबन्धनको तयारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अध्यादेशबाट बिच्किएको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लियो। अब सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि जसपा नेपालको घोषणा छ, अब हामी सडक र सदन दुवै मोर्चामा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने उपेन्द्र यादवले चेतावनी दिएका छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केन्द्रीय समितिको बैठकमा तीन ठुला दलमाथि खास गरी प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ उपेन्द्र यादव। उपेन्द्र यादवले भन्नुभएको छ, ठुला दलहरूले देश बिगारे, देश बनाउन सकेनन् र उहाँको आक्रोश छ प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डमाथि। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। फेरि आफ्नो दल फुटाउन लागेको भन्दै प्रधानमन्त्रीको उहाँले आलोचना गर्नुभएको छ। धेरै किसिमका चाहिँ तर्कहरू उहाँले अगाडि सार्नु भएको छ। हामी यसबारेमा तपाईँलाई आज नयाँ कुरा दिन चाहन्छौँ, सूचना दिन चाहन्छु। जसमा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता भइसकेपछि, गरिसकेपछिको अवस्था के हुन्छ? सरकारले फेरि विश्वासमा लिनुपर्छ। सरकारसँग बहुमत छ, काङ्ग्रेस एमाले गठबन्धन एक ठाउँ रहँदासम्म, तर पनि विश्वासको मत लिनुपर्ने संविधानमा स्पष्ट रूपमा लेखेको छ। अब सरकारले साँच्चीकै विश्वासमा लिनु पर्यो भने के होला अवस्था? र केपी शर्मा ओली र शेरबहादुर देउवा भने विधेयक अगाडि बढाउने पक्षमा हुनुहुन्छ, कुनै पनि हालतमा ब्याक नहुने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दल विभाजन सम्बन्धी विधेयक ल्याउन काङ्ग्रेस किन तयार भयो, यसको पछाडिको रहस्य के छ? शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीलाई चिराउन चाहनुहुन्न, उहाँसँगै मिलेर जाने र आफू प्रधानमन्त्री बन्ने तयारीमा रहेका देउवाले केपी शर्मा ओलीलाई धोका नदिने निष्कर्ष निकाल्नु भएको छ। त्यसैले आजको कार्यक्रममा तपाईँहरूसँग हामी नेपाल कम्युनिस्ट पार्टी यसको बारेमा चर्चा गर्न चाहन्छौँ। दल विभाजन सम्बन्धी विधेयक आयो भने सबभन्दा ठुलो घाटा छ माधव कुमार नेपालको पार्टीलाई। माधव कुमार नेपाललाई ज्वरो आइराखेको छ, उहाँ रुष्ट हुनुहुन्छ र साँच्चीकै अब समाजवादी फुट्दैछ त समाजवादी र पार्टीमा सन्नाटा छाएको छ। पार्टी फुटाउनको लागि केपी शर्मा ओली कसिनु भएको छ र किसान श्रेष्ठ, प्रेम आले, रामकुमारी झाँक्री लगायतका सांसदहरू, नेताहरू विभिन्न पक्षसँग वार्तामा हुनुहुन्छ। र यदि नेपाल कम्युनिस्ट पार्टी यस फुट्यो भने के होला हालत? अब पार्टी फुटाउने किसान श्रेष्ठको घोषणा, किसान श्रेष्ठले वार्ता गरिरहनु भएको छ विभिन्न पक्षसँग, प्रेम आले पनि लगातार वार्तामा हुनुहुन्छ र धनबहादुर बुढा पनि पार्टी फुटाउने तयारीमा हुनुहुन्छ। को को जालन त प्रेम आले र किसान श्रेष्ठको साथमा कतिजना सांसद छन् त? आज हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। र कसले छाड्लान् त माधव कुमार नेपाललाई? माधव कुमार नेपालले रोक्न सक्नुहोला असन्तुष्टलाई? हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी यस फुटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना पुरा होला त? अब शेरबहादुर देउवाले पुरा गरिदिनु होला त? र आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। दिनभरि देशमा कहाँ कहाँ के के भयो, भोलि के हुँदैछ, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बीचको सम्बन्ध सुमधुर हुँदैछ। भोलि केपी शर्मा ओलीको सपना र सङ्घर्ष सङ्कल्प नामक पुस्तक अब संयुक्त रूपमा विमोचन गर्दै हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले। साँच्चीकै अहिलेको अवस्थामा केपी शर्मा ओली विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन तयार हुनुभएको हो त? भोलि एउटै मञ्च बसेर के के गर्नुहोला त उहाँहरूले? यतिखेर केपी शर्मा ओलीको बखान गर्दै हुनुहुन्छ विद्यादेवी भण्डारी।
प्रशंसा गर्दै हुनुहुन्छ। भोलि केपी शर्मा ओलीको पुस्तक आइसकेपछि पुस्तकमा के के छ र विद्यादेवी भण्डारीले के भन्नुहुन्छ त्यो हेर्न बाँकी छ। एमालेमा पनि शक्ति सङ्घर्ष नभएको होइन, तपाईँ सबलाई थाहा छ। पछिल्लो समय एमालेमा दुई गुट छ, केन्द्रदेखि गाउँसम्म जिल्लासम्म, मोरङमा त्यस्तै भइराखेको छ। जिल्ला अधिवेशनमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो पार्टीका भातृ सङ्गठनहरू जनसङ्गठन संरचना कटौती गर्ने निर्णय गरेको छ। कटौती गर्दाखेरि अब पदाधिकारीहरूको सङ्ख्या 9 जनाभित्र सीमित गरिने भएको छ। स्थायी समिति भङ्ग गरिने भएको छ। ठुला जनसङ्गठनमा केन्द्रीय कमिटी 150, सानामा 99 जना सदस्य बनाइने भएको छ। एमाले साँच्चीकै किन जनसङ्गठनहरू कमजोर बनायो? यसको पछाडिको कारण के हुन सक्छ? किन सङ्ख्या घटायो? काङ्ग्रेस पार्टीभित्रको अवस्था के छ? नेपाली कङ्ग्रेसको पनि धमाधम भेलाहरू भइराखेको छ, गुटको बैठक पनि भइराखेको छ। कङ्ग्रेसको महाधिवेशन अब समय नहुने निश्चित भएको छ। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? नेपाली कङ्ग्रेस र शेरबहादुर देउवा र शेखर कोइरालाको बीचको टकराव कायमै छ। पार्टीका सम्मेलनहरूमा बहिष्कार गर्दै हुनुहुन्छ शेखर कोइराला। कुनै पनि महत्त्वपूर्ण पार्टीको शेरबहादुर देउवा उपस्थित भएको कार्यक्रममा उहाँ जान छोडिसक्नु भएको छ। अनि गगन थापा चाहिँ शेरबहादुर देउवासँगै हुनुहुन्छ। अब के होला त काङ्ग्रेस पार्टीभित्र? पछिल्लो समय जिल्ला भेलामा, जिल्ला सभापतिहरूको भेलामा र क्षेत्रीय सभापतिहरूको भेलामा, प्रदेशका सभापतिहरूको भेलामा कुनै पनि महत्त्वपूर्ण पार्टीको कार्यक्रममा शेखर कोइराला जानुभएको छैन। भोलिबाट सुरु हुँदैछ रूपन्देहीमा पनि काङ्ग्रेसका नेताहरूको जमघट, त्यो जमघटमा पनि शेखर कोइराला नजाने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शेरबहादुर देउवा र गगन थापा एक भए अब के गर्लान् शेखर कोइरालाले त्यो हेर्न भने बाँकी छ। काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व चुलिएको छ, पार्टीभित्र गुटहरू छ र आगामी महाधिवेशनमा को बन्ने सभापति होडबाजी छ। शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गगन थापा अनि पूर्णबहादुर खड्का, धेरैको नाम बाहिर आएको छ। गोपालमान श्रेष्ठले पनि भन्नुभएको छ म छोड्दिनँ। यसपटक काङ्ग्रेसमा महाधिवेशनमा के हुन्छ कहिले हुन्छ भन्न सकिने अवस्था छैन। त्यसैले आजको कार्यक्रममा तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। पाथिभरा उल्कारको विरोधमा उत्रेकालाई वार्तामा आउन गृहमन्त्री रमेश लेखकको आह्वान, तर अहिलेसम्म वार्तामा उनीहरू आएका छैनन् र वार्तामा आउनै पर्छ, वार्ताबाटै समस्याको समाधान खोज्नुको विकल्प छैन। त्यसैले आज हामी काठमाडौँमा भएका घटनाहरूको कुरा गर्न चाहन्छौँ। नयाँ बानेश्वरमा स्वर्गदरी गुठी पीडित र सुरक्षा अर्थ खटिएको प्रहरी बीच झडप, डिएसपी गङ्गा पौडेल घाइते, 12 जनालाई नियन्त्रणमा लिएको छ। अवस्था यस्तो छ। स्वर्गदरी गुठी पीडितको माग सम्बोधन गर्नु पर्दैन, त्यतातिर सरकारको ध्यान किन गएन? भूमि सुधार मन्त्रीले साँच्चीकै वार्ता गर्नु पर्दैन, समस्याको समाधान गर्न सरकारले किन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ, रवि लामिछानेका विश्वास पात्र मानिएका थापालाई अमेरिकाले किन पक्राउ गर्यो, यसको पछाडिको हामी नयाँ कुरा, नयाँ सूचना तपाईँलाई दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै नेताहरू विवादमा परेका छन् र पछिल्लो समय त मोहन थापा अमेरिकामा पक्राउ परिसकेपछि यसको कारण र आधार खोतल्न थालिएका छन्। म तपाईँलाई आज धेरै कुरा बताउन चाहन्न। त्यसैले कसरी पक्राउ परे मोहन थापा, किन पक्राउ गर्यो अमेरिकाले? र अहिले भर्खरै तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। टोखामा गोली चलाएर प्रहरीले पक्राउ गर्यो। गोठेटार हत्याकाण्डका अभियुक्त लाल मोहम्मद हत्या अभियोगका एकजना नाइकेलाई, गुड्डु पटेललाई यस क्रममा त्यहाँ के के भयो र भाग्न खोज्दा चलाएको प्रहरीको गोलीले त्यहाँ कति क्षति भयो, म केही समयको विश्रामपछि तपाईँलाई जानकारी दिनेछु।